विश्वकर्मा बाबा। विश्वकर्मा बाबाको सानो सर्वसङ्ग व्याख्या गर्दैछु, सुन्नुहोला। विश्वकर्मा बाबा भनेको भगवान ब्रह्माका पुत्र थिए र उनका 5 छोरा एउटा छोरी थिइन्। एउटा छोरीको नाम चाहिँ सन्ध्या थियो। त्यो सन्ध्या छोरीको चाहिँ भगवान सूर्यदेवसँग चाहिँ विवाह भएको भन्ने मान्यता रहेको छ। र उहाँ चाहिँ हजारौँ वस्तुका रचयिताका रूपमा पनि उहाँलाई चिनिन्छ। विश्वकर्मालाई हजारौँ वस्तुका हात हतियारहरू बनाउने, देवी देवताका मन्दिरहरू बनाउने, उहाँका हात हतियारको निर्माण गर्ने यस्तो रूपमा पनि उहाँलाई चाहिँ चिनिएको छ। देवी देवताको भवन निर्माण गर्ने यस्तो रूपमा चाहिँ उहाँलाई चिनिएको छ। विश्वकर्मा बाबाको यो छोटो परिचय मैले हजुरलाई दिएँ। यो छोटो मिठो परिचय हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यो कमेन्ट बक्समा लेखिदिनु होला। विश्वकर्मा बाबा भनेको चाहिँ हजारौँ देवी देवताका चाहिँ उहाँको चाहिँ हात हतियारको रचयिता, कस्तो हतियार के कस्तो बनाउने, उहाँको भवन निर्माण कसरी गर्ने भन्ने कुराहरूको चाहिँ त्यो रूपमा चाहिँ उहाँलाई चिनिन्छ। उहाँ चाहिँ भगवान ब्रह्माका पुत्रको रूपमा चिनिन्छ। उहाँलाई चाहिँ उहाँका 5 छोरा र एउटा छोरी र एउटा छोरी सन्ध्याको चाहिँ भगवान सूर्यदेवसँग विवाह भएको भन्ने मान्यता पनि रहेको छ। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट म गुरु अभिनन्दन बिदा माग्छु। हजुरको दिन शुभ रहोस्। विश्वकर्मा बाबाले हजुरको घरमा सुख शान्ति समृद्धि ल्याउन्। भगवान शिवजीले हजुरलाई सद्बुद्धि प्रदान गर्नु भन्दै ओम नमः शिवाय, ओम।